बुढाले वास्तै गर्दैन, माया गरे जस्तो लाग्दैन। यत्तिकैमा एउटा कोही मान्छेसँग गफ गर्न थालेँ, बच्चा रहेछ, बुढी रहेछ, गफ गर्दा रमाइलो लाग्छ, उसले कति वास्ता गरे जस्तो लाग्छ, कस्तो आफ्नो जहानबाट लोग्नेबाट नपाएको कुरा चाहिँ नि यो अर्काको लोग्नेबाट पाउँदाखेरि चाहिँ एकदम रमाइलो महसुस भइरहेछ। नराम्रो भन्ने थाहा छ, तर के गर्ने के गर्ने भने जस्तो स्वार्थी हुँदो रहेछ मन भन्ने आइरहेको हुन्छ क्या धेरै जस्तो दिदीबहिनीहरूको प्रश्न होइन। दाजुभाइको नि यस्तै यस्तै हुन्छ क्या, आफ्नो घरको मान्छेले चाहिँ नि नबुझेको जस्तो, तर बाहिरको कसैलाई केही गर्नु पर्दैन कि, एकचोटि मिठो बोल्दै पुग्यो होइन। मिठो बोलको ट्रेनमा चाहिँ उसले पनि एकछिन कम्पनी पाइरहेछ, डिस्ट्र्याक्सन पाइरहेछ, नजिकै छ भने अर्थ पनि पाउँछ अथवा फोनमा भए पनि भने जस्तो के गर्ने होला भन्नुहुन्छ। एउटा कुरा के याद गर्नु भने तपाईँले आफूलाई माया गर्नु जान्नुभएको रहेछ, बाहिर बाहिर अर्को मान्छेले मलाई यो गरेन त्यो गरेर मात्र भर बस्नु भएको छ। तपाईँले आफूले आफूलाई माया गर्नुहुन्छ? तपाईँलाई म आफू मायाको काबिल छु भन्ने लागेको छ? आफूमा वर्कै गर्नु भएको छैन। अर्को मान्छेलाई कम्प्लेन गर्न सजिलो हुन्छ, अर्को मान्छेले यो गरेन त्यो गरेन भनेर। तपाईँले आफूलाई प्राथमिकतामा राखेर मैले के गर्न सक्छु, मैले अरू मान्छेले गरेन भन्ने बित्तिकै आफूमा तपाईँ कमी कमजोरी भएको महसुस भइरहेछ कि, अनि अर्को मान्छेले आएर चाहिँ मलाई पुरा पूर्ण गरिदिन्छ भन्ने महसुस खोजिरहेको हो नि त। तपाईँले चाहिँ नि पार्टनर खोजिरहनु भएको छैन कि, तपाईँले चाहिँ नि अर्को कसैले आएर चाहिँ मलाई अभिभावकले जस्तो माया गरिदियो अनकन्डिसनली भने जस्तो हुन्छ। सबै कुरामा चाहिँ नि पहिला आफूलाई आफ्नो लाइफको ओनरसिप लिनु, जिम्मेवारी लिनु, मैले के गरिरहेको छु, के गर्न सक्छु भनेर। त्यो अर्को मान्छे जसले चाहिँ धोका दिइरहेछ आफ्नो स्वास्नीलाई पनि छोराछोरीलाई पनि, आफ्नो स्वास्नी त अर्का छोरछोरी भयो होइन, छोरी भई आफ्नै छोराछोरीलाई धोका दिइरहेको मान्छेले तपाईँले आएर गफ गरेर एकछिन लट्ठिएर मस्किएर बसेर के हुनेवाला छ? केही हुनेवाला छैन। लाइफ भनेको बोरिङ हुन्छ, म्यारिज भनेको बोरिङ हुन्छ। आफैले लिएर आउने एक्साइटमेन्ट, आफैले आफ्नो लागि ल नयाँ किताब पढ्छु, नयाँ ठाउँमा घुम्न जान्छु, नयाँ भाषा सिक्छु, नयाँ स्किल कला केही सिक्छु होइन। केही कुरा न केही कुरामा आफूले आफूलाई कसरी अगाडि बढाउने भन्नेतिर लाग्ने हो नि त। अर्कोले यस्तो गर्दैन उस्तो गर्दैन भनेर बसेर त भएन। म कति आइरहेको हुन्छ कि के गर्ने होला, नराम्रो भन्ने थाहा छ तर के गर्ने होला अरे, तपाईँलाई नै थाहा छ के गर्ने भनेर। मात्र बस्नमा चाहिँ केही फरक पर्दैन भनेर खोज्न सोधिरहेको हो कि कसैले गाली गर्दै हुन्थ्यो भनेर सोधिरहेको हो कि थाहा छैन। खुरुक्क लाएर आफूलाई माया गर्न थाल्नु, ब्लक गरिदिनु त्यो आफ्नो स्वास्नीलाई, आफ्नो बच्चालाई धोका दिने मान्छेलाई तपाईँले किन आफ्नो बेकार खेल्न दिइरहनु भएको छ? पछि गएर ब्ल्याकमेल गर्नेदेखि लिएर त्यो नजाने बाटोको गाउँको बाटै नसोध्नु के, आफ्नोमा फोकस गर्नु, आफ्नै रिलेसनसिप कसरी अगाडि बढाउने। आफूले 100% दिएको छैन, उसबाट भएन उसबाट भएन भनेर आफूले कसरी चाहिँ नि उसको लागि जतिखेर भेट्दाखेरि कम्प्लेन मात्र गरिरहेको छ, तैँले यो गरिनस् त्यो गरिनस् मात्र भनिरहेको छ कि उसको कमी कमजोरीलाई मात्र दर्शाएको छ कि। पहिला आफूमा निर्धक्क हुनु, म यो गर्छु यो गर्छु यो गर्छु भनेर अनि गर्न थाल्नु। अर्कालाई दोष लाउनु सजिलो हुन्छ क्या, बुझ्नुभयो? ब्लक गर्ने, आफ्नोमा फोकस गर्ने। मैले त त्यही भने, तपाईँहरू के आइरहेछ भने लेख्नु।